केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। वास्तवमा नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन आफैमा एउटा अनुशासित, राष्ट्रभक्त र कर्तव्यनिष्ठ व्यक्तिहरूको एउटा साझा सङ्गठनका रूपमा रहेको छ र यहाँ तपाईँहरूको उपस्थिति आफैले त्यो कुराको सन्देश दिइरहेको छ भन्ने म ठान्दछु। र म तपाईँहरू सबैलाई यो अधिवेशनको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन समारोहमा उपस्थित भएर महत्त्वपूर्ण विचारहरू तपाईँहरूका बीचमा प्रस्तुत गरिसक्नु भएको छ र मैले यहाँ तपाईँहरूका बीचमा पार्टीको सङ्गठनात्मक कामको महत्त्वका सन्दर्भका बारेमा र आगामी दिनमा पार्टीले अवलम्बन गर्ने नीति, योजना र कार्यक्रमका सन्दर्भका बारेमा र तपाईँहरूको सङ्गठन स्वयं आफैले भविष्यमा निर्वाह गर्नुपर्ने दायित्वका सन्दर्भमा आधारित भएर केही कुराहरू तपाईँहरूका बीचमा राख्ने अनुमति चाहन्छु। यति बेला हाम्रो मुलुक एक प्रकारले भन्ने भने नेपाललाई अस्थिरतामा लैजाने नियोजित षड्यन्त्र विरुद्ध सङ्घर्ष गरिरहेको समयमा छ। सडकमा एकपछि अर्को समूहहरू सडकमा प्रकट भइरहेका छन्। जति बेला साँच्चै मुलुक अप्ठ्यारोमा हुन्छ त्यति बेला सडकमा मान्छेहरू कमै देखिन्छ। जति बेला मुलुकले सही बाटो समात्न थालेको हुन्छ त्यसपछि सडक तताउने एउटा धन्दा सुरु हुने गर्दछ। वास्तवमा यस्तो किन हुने गर्दछ? हाम्रो देशमा जसले देशको विकास र समृद्धिको नेतृत्व गर्न सक्दछ, सही प्रकारको योजना र कार्यक्रमहरू प्रस्तुत गर्ने गर्दछ, त्यसलाई प्रोत्साहित गर्ने वातावरण हामीले हाम्रो नेपाली समाजमा किन बनाउन सकेका छैनौँ? हाम्रा लागि सबभन्दा ठुलो चुनौतीको विषय यही हो भन्ने म ठान्दछु। काम गर्नेलाई काम गर्न दिनुपर्दछ, जसले गर्न सक्दछ त्यसलाई प्रोत्साहित गर्नुपर्दछ। तर हामी कहाँ काम गर्न नसक्नेहरूका सन्दर्भमा समाज बडा निष्क्रिय रहने, काम गर्न खोज्नेको खुट्टा तान्न खोज्ने वा छ्याकबार लगाउन खोज्ने, चौतर्फी घेराबन्दी र आक्रमण गर्न खोज्ने, जुन प्रकारको एक प्रकारले भने सामाजिक अराजकताको चरित्र छ, यो सामाजिक अराजकताको चरित्रलाई हामीले बदल्न सकेनौँ भने राष्ट्र निर्माणको हाम्रो आकाङ्क्षा पुरा हुन सक्दैन। र सामाजिक अराजकतामाथि विजय हासिल गर्नका लागि एउटा अनुशासित र सुसङ्गठित शक्तिको आवश्यकता पर्दछ। र मलाई लाग्दछ भूतपूर्व सैनिक प्रहरी सङ्गठनका माध्यमबाट तपाईँहरू सङ्गठित भएको यो शक्ति त्यो उद्देश्य प्राप्तिका लागि एउटा महत्त्वपूर्ण आधार हो भन्ने कुरा पार्टीले महसुस गरेको छ र तपाईँहरूमाथि त्यही प्रकारको भरोसा गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामीले हाम्रा पार्टी सम्बद्ध 23वटा जनसङ्गठनहरूमध्ये जब सुरक्षाको प्रश्न आउँछ, अनुशासनको प्रश्न आउँछ, कार्यक्रमलाई सुव्यवस्थित गर्ने प्रश्न आउँछ, हामीले तपाईँहरूको सङ्गठनलाई सम्झने गर्दछौँ। जब विपदाको समय आउने गर्दछ, नागरिकहरूको सुरक्षा संरक्षण र राहतको प्रश्न आउने गर्दछ, हामी तपाईँहरूलाई सम्झने गर्दछौँ। किनकि त्यो काममा तपाईँहरू दक्ष हुनुहुन्छ र तपाईँहरूका माध्यमबाट हामीले अरू जनशक्तिलाई पनि परिचालित गर्ने कुराहरूमा सकारात्मक योगदान पुग्दछ भन्ने मान्यताका आधारमा यो सङ्गठनलाई अत्यन्त महत्त्वका साथ हामीले लिने गरेका छौँ।
तर अझै पनि हामी जुन सङ्ख्यामा भूतपूर्व सैनिक र प्रहरीको उपस्थिति छ समाजमा, त्यही हिसाबले हामीले यो सङ्गठनलाई त्यो समुदायका बिचमा पुर्याउन सकेका छैनौँ। यद्यपि विगतको तुलनामा प्रगति राम्रो छ, तपाईँहरूको यो उपस्थितिले पनि यसको भविष्यलाई सङ्केत गर्दछ। तर पनि हाम्रो समाजमा भूतपूर्व सैनिक र प्रहरीहरूको सङ्ख्या अत्यन्त ठुलो छ र त्यो सङ्ख्यालाई हामीले सङ्गठित गर्ने कुरामा सफलता हासिल गर्यौँ भने यो समाजलाई अस्थिर बनाउन खोज्नेहरूलाई, सामाजिक अराजकता सिर्जना गर्न खोज्नेहरूलाई, देशलाई पछाडि धकेल्न खोज्नेहरूलाई हामी रोकेर यो मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रहितका प्रश्नमा, विकास र समृद्धिका प्रश्नमा, सामाजिक न्यायका प्रश्नमा अनुकूल वातावरण तयार गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा तपाईँहरूले त्यो दृष्टिकोणका साथ यो सङ्गठनलाई अझ ज्यादा मजबुत सङ्गठनका रूपमा भविष्यमा स्थापित गर्ने काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हाम्रो पार्टी अनेकौँ चुनौतीहरूलाई सामना गर्दै यहाँसम्म आइपुगेको छ। कतिपय अहिले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्ध भइरहेको घेराबन्दी र आक्रमणबाट अत्तालिया देखिन्छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टी यस्ता अनेकौँ सङ्कटलाई सामना गर्दै अगाडि बढेको पार्टी हो। त्यस अर्थमा अहिलेको चुनौती हाम्रा लागि कुनै ठुलो चुनौती होइन। हामी यसलाई पनि सामना गर्दछौँ र यसमाथि विजय हासिल गर्न सक्दछौँ भन्ने कुरामा हामी ढुक्क छौँ, विश्वस्त छौँ। त्यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। कसैले देशका विरुद्ध षड्यन्त्र गर्दछ, पार्टीका विरुद्ध षड्यन्त्र गर्दछ, हामी त्यसलाई सफल हुन दिँदैनौँ, असफल बनाएरै छोड्दछौँ। त्यो विश्वास पार्टीसँग छ। त्यस अर्थमा हरेक प्रकारका चुनौतीका बिचमा यो पार्टी उभिन सकेका छ। यो पार्टीलाई कमजोर बनाउनका लागि इतिहासका विभिन्न मोडहरूमा अत्यन्त गम्भीर षड्यन्त्रहरू नभएका होइन। पहिलो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु, हाम्रो पार्टीलाई नयाँ दिशा प्रदान गर्ने हाम्रो पार्टीका नेता विचारक जननेता मदन भण्डारीलाई त्रिशुलीमा गाडी खसालेर हत्या गर्ने काम भयो। मदन भण्डारी बिनाको एमालेको भविष्य के हुन्छ भन्ने चिन्ता उत्पन्न भइरहेका बेला हामीले शोकलाई शक्तिमा बदल्ने सङ्कल्प गऱ्यौँ र त्यसको एक वर्ष पुग्दा नपुग्दै यो मुलुकमा पहिलो पटक निर्वाचित कम्युनिस्टहरूको सरकार निर्माण गर्ने कुरामा सफल भयौँ। अर्थात् हामीले त्यो गम्भीर पीडालाई पनि हामीले शक्तिमा बदल्ने कुरामा सफलता हासिल गरेका छौँ। तपाईँहरूलाई सम्झना हुनुपर्दछ, महाकालीको टनकपुरमा गम्भीर राष्ट्रघात भयो। नेपालको भूमिलाई मिचेर बिना कुनै सम्झौता टनकपुर परियोजना निर्माण गर्ने काम भयो। तात्कालिक प्रधानमन्त्रीले सहमति मात्रै हो, सम्झौता होइन भनेर त्यसलाई छल्ने प्रयत्न गर्नुभयो। लगातार हामीले आन्दोलन गऱ्यौँ। टनकपुरमा भएको राष्ट्रघातलाई एकीकृत महाकाली सन्धिका माध्यमबाट सच्याउने खालको काम गर्यौँ। तर त्यही महाकाली सन्धिलाई आधार बनाएर हाम्रो पार्टीलाई विभाजित गर्ने काम भयो। नेकपा एमाले महाकाली सन्धि गरेर गद्दारी गर्यो भन्ने अर्थमा हामीलाई आरोप लगाउने काम भयो, जबकि त्यो एकीकृत महाकाली सन्धि भनेको टनकपुरमा भएको राष्ट्रघातलाई सच्याउनका लागि गरिएको प्रयत्न थियो। अहिले पनि त्यो एकीकृत महाकाली सन्धि किन कार्यान्वयनमा जान सकेका छैन भन्दाखेरि त्यो सन्धिका प्रावधानहरू नेपालका पक्षमा छन्। त्यस अर्थमा भारतीय पक्षले अनेक प्रकारका तानाबाना बुनेर अल्मल्याउने काम गरेका छ। कुनै बेला आफ्नो अनुकूलको सरकार बन्यो भने त्यो सम्झौतामा संशोधन गरिकन आफ्नो हितमा पञ्चेश्वर परियोजना अगाडि बढाउने मनसायका साथ विलम्ब गरिरहेका छ। तर नेपालभित्र यस्तो प्रकारको माहौल खडा गर्ने प्रयत्न गरिन्छ कि महाकाली सन्धि त राष्ट्रघाती सन्धि। त्यही विचारको आवरणमा 54 सालमा यो पार्टीलाई विभाजित गर्ने काम भयो।
पार्टीका ठुला ठुला नेताहरू विभाजनतिर जानुभयो। अब एमालेको भविष्य छैन भन्ने एउटा सन्देश दिने कोसिस भयो। तर हामीले त्यो चुनौतीलाई पनि सामना गरेर 56 सालमा भएको आम निर्वाचनमा पार्टीबाट विभाजित भएको पक्षलाई शून्य सिटमा झारेर यो पार्टीलाई देशको पहिलो कम्युनिस्ट पार्टीका रूपमा स्थापित गर्ने काम त्यति बेलै गरेका थियौँ। अर्थात् त्यति गम्भीर चुनौतीलाई पनि हामीले सामना गरेर पार्टीको रक्षा गरेका थियौँ। 14 सालको कुरा हो। त्यस प्रकारका षड्यन्त्रलाई पनि हामीले सामना गरेर अगाडि बढेका छौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, नेपालमा 52 सालदेखि लगातार रूपमा चाहिँ हिंसाको राजनीति सुरु भयो। त्यो हिंसाको राजनीतिबाट पीडित भएको तपाईँहरू मध्ये कतिपय त्यो हिंसाको राजनीतिको पीडा बेहोर्न बाध्य भएको कमरेडहरू पनि यहाँ हुनुहुन्छ होला। हिंसालाई शान्तिमा बदल्ने कुरा नेपाली समाजका लागि अपरिहार्य छ भन्ने मान्यताका आधारमा एक प्रकारले भन्नुहुन्छ भने हामी कुनै द्वन्द्वका पक्ष थिएनौँ, तर पनि हामीले झन्डै झन्डै 475 कार्यकर्ताहरू त्यो सशस्त्र द्वन्द्वका क्रममा गुमायौँ। जबकि हाम्रो नीति थियो न सुराकी न खुराकी। हामी समाजमा द्वन्द्व चाहँदैनथ्यौँ, शान्ति चाहन्थ्यौँ। लगातार रूपमा हामीले शान्तिका लागि पहल गऱ्यौँ र अन्त्यमा 12 बुँदे सहमतिका माध्यमबाट माओवादी पक्षलाई शान्ति प्रक्रियामा ल्याउनका लागि सफल भयौँ। तर त्यो शान्ति सम्झौता नेकपा एमालेलाई कमजोर पार्ने एउटा ग्रान्ड डिजाइनका रूपमा चुनावै नलडेको माओवादीलाई एमालेको हैसियत प्रदान गर्ने हिसाबले शान्ति सम्झौता पछाडि एकैचोटि माओवादीलाई एमालेको हैसियत प्रदान गरिकन दुईटा बराबरका कम्युनिस्ट पार्टी भयो भने यो मुलुकमा कम्युनिस्टहरू चाहिँ आपसमा लडेर सिद्धिन्छन् भन्ने मान्यताका आधारमा माओवादीलाई प्रोत्साहित गर्ने खालको काम भयो। र तपाईँलाई सम्झना हुनुपर्दछ, पहिलो संविधान सभाको चुनावमा नेकपा एमाले सर्वनाश रूपमा पराजित भयो त्यही षड्यन्त्रका कारण। र के भन्न थाल्यो त भन्दाखेरि यो मुलुकमा अब दुईवटा कम्युनिस्ट पार्टी सँगै जान सक्दैन, माओवादी अगाडि बढिसक्यो, अब एमालेको भविष्य छैन भन्ने प्रकारको प्रचार गर्ने प्रयत्न गरियो। तर हामीले बुझेका थियौँ माओवादी जुन प्रकारका नीतिका आधारमा अगाडि बढेको छ यो माओवादी लामो समयसम्म जान सक्दैन भन्ने मान्यताका आधारमा हामीले आफूलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउने प्रयत्न गर्यौँ। त्यो अभियानको नेतृत्व गर्नुभयो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीले। अराजकताका विरुद्ध, हिंसाका विरुद्ध र समाजलाई जाति जातिमा विभाजित गर्ने गलत मान्यताका विरुद्धमा तराईमा एक प्रदेश एक प्रदेश, पहाडमा जात जातका राज्य, नेपाली समाजलाई विभाजित गर्ने जुन प्रकारको सुनियो षड्यन्त्र थियो, एक प्रकारले भने बाह्य शक्तिहरूको एजेन्डा बोकेर नेपाली समाजलाई मिलेर बसेको नेपाली समाजलाई विभाजित गर्ने जुन प्रकारको षड्यन्त्र थियो, त्यो षड्यन्त्रका विरुद्ध एक्लै उभिएर त्यसको सामना गर्ने काम कसले गर्यो त भन्दाखेरि यही पार्टीले गर्यो। यदि नेकपा एमाले हुँदैन थियो भने यो मुलुकमा संविधान सभाबाट संविधान बन्न पनि सम्भव थिएन। र आज नेपाली समाज हामी सुन्दै गर्दछौँ, अफ्रिका महादेशमा जाति जातिका द्वन्द्वमा लाखौँ मान्छे मरेका कथाहरू सुन्दै गर्दछौँ, समाचारहरू सुन्दै गर्दछौँ। त्यही प्रकारको पीडा हामीले नेपाली समाजमा बेहोर्नु पर्ने स्थिति आउन सक्दथ्यो। कसका कारणले रोकियो भनेर भन्दाखेरि नेकपा एमालेको नीतिका कारणले गर्दाखेरि हामीले नेपाली समाजलाई त्यस प्रकारको द्वन्द्वमा जानबाट रोकेर एक प्रकारले भन्दाखेरि हामीले भन्यौँ नेपाल राष्ट्र हिमाल पहाड तराईबाट बनेको राष्ट्र, साझा मनोविज्ञानबाट बनेको राष्ट्र, यो राष्ट्रलाई जाति जातिका नाममा विभाजित गर्ने कुरा सम्भव छैन भनेर पैरवी गऱ्यौँ र अन्ततोगत्वा हामीले आफ्नै मान्यतालाई यो राष्ट्रभित्र स्थापित गर्ने कुरामा सफल भयौँ, जसको जगमा अहिलेको संविधान तयार भयो।
त्यस अर्थमा नेकपा एमालेमाथि किन प्रहार हुन्छ भन्दाखेरि षड्यन्त्रहरूलाई असफल पार्ने कुरामा यो पार्टीले भूमिका खेलेको छ। देशलाई कमजोर पार्ने कुरालाई असफल बनाएको छ। त्यस अर्थमा बाह्य शक्तिहरू एमालेलाई घेराबन्दी गर्न चाहन्छन् र उनीहरूको दाना पानीमा हुर्केका कथित बुद्धिजीवीहरू त्यही मान्यताको पैरवीमा एमालेमाथि प्रहार गर्ने गर्दछन्, जनतालाई दिग्भ्रमित गर्ने कोसिस गर्दछन्। तर पनि हामीले त्यसलाई सामना गरेर अगाडि बढ्यौँ। संविधान सभाबाट संविधान जारी भएपछि हामीले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा संविधान कार्यान्वयनको अगुवाई गर्यौँ। तपाईँलाई सम्झना हुनुपर्दछ, संविधान जारी गरिसकेपछि यो मुलुकमा नाकाबन्दीको स्थिति सिर्जना गरियो। धेरै राजनीतिक दलहरूले नाकाबन्दीलाई नाकाबन्दी भन्ने आँट पनि गरेका थिएन। यही पार्टी हो जसले नाकाबन्दीलाई नाकाबन्दी मात्रै भनिन डटेर सामना गरेर पहिलो पटक इतिहासमा नाकाबन्दीलाई असफल बनाएर चाहिँ भविष्यमा कहिले नाकाबन्दी नलाग्ने परिस्थिति निर्माण गर्ने काम गर्यो। कसका कारणले भन्दाखेरि नेकपा एमाले पार्टीका कारणले। त्यसप्रति हामी गर्व गर्दछौँ, गौरव गर्दछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले र पार्टीलाई देशमा छरिरहेका कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने सोचका साथ 74 सालमा दुईवटा पार्टीका बिचमा सहमति गरिकन जनताका बिचमा जाने काम गर्यो। नेकपा एमाले र माओवादी केन्द्रका बिचमा जनताले अपार समर्थन गरे, विश्वास गरे। झन्डै दुई तिहाईको समर्थनमा हामीले सरकार बनायौँ। दुईटा पार्टीलाई मिलाएर एउटै पार्टी बनायौँ। एक प्रकारले भन्नुहुन्छ भने त्यो सरकार यति बलियो सरकार थियो कि नेपालको इतिहासमा भन्नुहुन्छ भने सबभन्दा धेरै विकास र निर्माणका कामहरू कुन समयमा भए भनेर भन्दाखेरि त्यही समयमा भयो। लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि झन्डै झन्डै 7% दरले कुल गृहस्थ उत्पादनमा वृद्धि गर्ने काम गर्यौँ र विश्वमा सबभन्दा धेरै तीव्र आर्थिक विकास गर्ने मुलुकमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। तर हाम्रा बैरीहरूलाई त्यो कुरा मन परेन। पार्टीभित्र विग्रह सिर्जना गर्ने कोसिस गरे। आफ्नै पार्टीको नेतृत्वको सरकारलाई ढाल्नका लागि विपक्षीसँग मिल्ने गद्दारीपूर्ण काम पार्टीभित्रकै नेताहरूले गरे। माओवादीका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा केसम्म गरिएन भन्नु त? एउटै पार्टीका सांसदहरूलाई विभाजित गरिकन अर्को कुनै पार्टीको नेतृत्वमा सरकार बनाउनका लागि अदालत धाउने काम भएन कि, राष्ट्रपति कार्यालय जाने काम भएन कि? अनेक तरिकाको षड्यन्त्रद्वारा आफू सफल नभएपछि अन्त्यमा अदालतमा मुद्दा हालेर अदालतबाट प्रधानमन्त्री तोक्ने जस्तो इतिहासमै कहीँ नभएको काम गरिकन नेकपा एमालेको नेतृत्वको सरकारलाई अपदस्थ गर्ने काम भयो। त्यतिले मात्रै पुगेन, यो पार्टीलाई कमजोर बनाउनका लागि हाम्रो कानुनले के भन्दथ्यो भन्दाखेरि दल विभाजन गर्नका लागि 40% संसदका सदस्यहरू र 40% केन्द्रीय कमिटीका सदस्य भए मात्रै दल विभाजन गर्न सक्ने कानुनको व्यवस्था थियो। त्यो व्यवस्थालाई बदलेर 20% संसद सदस्य वा 20% पार्टी केन्द्रीय सदस्य भए पुग्ने अध्यादेश जारी गरिकन यो पार्टीलाई विभाजित गर्ने काम भयो। एकातिर षड्यन्त्रपूर्ण तरिकाबाट पार्टी नेतृत्वको सरकारलाई अपदस्थ गर्ने कुरा, अर्कोतिर षड्यन्त्रपूर्ण तरिकाबाट अध्यादेश जारी गरिकन पार्टीलाई विभाजित गर्ने काम गरियो। जब नेकपा एमाले विभाजित भयो, अध्यादेश फिर्ता लिने काम भयो। आफैले जारी गरेको अध्यादेश कायम भएको भए आज यी सानातिना पार्टीहरू चाहिँ अस्तित्वमा रहन सक्थे। 20%ले दल विभाजन गर्ने कानुनलाई जीवित राखेको भए आजको यी सानातिना कुनै पार्टी रहने थिएन। यदि उनीहरूले गरेको कामलाई यथावत राखेको भए के हुन्थ्यो भनेर भन्दाखेरि साना पार्टीहरूको अस्तित्व सधैँका लागि सकिन्थ्यो। तर उनीहरूले त्यो कानुन एमालेका लागि मात्रै जारी गरे, आफ्ना लागि त्यो कानुन प्रयोग हुन्छ भन्ने कुरा बुझेपछि फिर्ता लिने काम गरे। अहिले हामीले 20% होइन 40%का आधारमा दल विभाजन गर्न पाउने व्यवस्था चाहिँ लोकतन्त्रको व्यवस्था हो, त्यो कायम गर्नुपर्छ भन्दाखेरि चाहिँ स्यालमै भुइँया मचाएर विरोध गर्ने काम गर्दछौँ। कति कमजोर छन्, कति कायर छन्। हामी भन्न चाहन्छौँ पार्टीको रक्षा कानुनले होइन, उसको उद्देश्यले गर्दछ। भविष्य नभएका पार्टीहरू कानुनले रोकेर संरक्षित हुनेवाला छैन। हो, आज त कानुनका आधारमा उनीहरूले आफ्नो अस्तित्व जोगाउलान्, चुनावका बेलामा ती पार्टीहरू रहिरहन सक्दछन्, रहन सक्दैनन्। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि त्यस प्रकारको चुनौतीलाई पनि सामना गरिकन हामीले यो पार्टीलाई जनताको रोजाइको पहिलो पार्टीका रूपमा, यद्यपि हामीभन्दा धेरै सिट अहिले संसदमा नेपाली काङ्ग्रेसको छ, तर लोकप्रिय मतका हिसाबले भन्नुहुन्छ भने 74 सालको चुनावमा कङ्ग्रेस र हाम्रा बिचको मतको अन्तर कति थियो भन्दाखेरि 45,000 थियो। अहिले कङ्ग्रेस र हाम्रा बिचमा मतको अन्तर कति छ भन्दाखेरि 1,40,000 मतको अन्तर भएको छ। अर्थात् हामी काङ्ग्रेसभन्दा 1,40,000 मतले माथि छ लोकप्रिय मतमा। अर्थात् जनताले रोजेको पार्टी त पहिलो पार्टी त एमाले नै हो। त्यति ठुलो चुनौतीलाई सामना गरेर हामीले जनताका बिचमा यो पार्टीलाई स्थापित गरेका छौँ र हामी देश बनाउने अभियानमा नयाँ सिराबाट अगाडि बढ्न खोजिरहेका छौँ। हो, हामीले जति बेला मौका पाएका छौँ देश र जनताका पक्षमा काम गरेका छौँ, तर यतिले पुग्नेवाला छैन। आज कतिपयले भन्ने गर्दछन् गणतन्त्रले के दियो भनेर भन्ने गर्दछन्। हो, आज हाम्रो समाजमा जनताले खोजे जस्तो पाएका छैनन्। यो समाज किन पछाडि पर्यो भनेर भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामीले यो मुलुकमा जति बेला यो मुलुकमा शाहवंशीय राजतन्त्र रह्यो त्यो समयमा कस्तो थियो भनेर भन्दाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान थाल्नुभन्दा झन्डै 100 वर्ष पहिले अमेरिका स्वतन्त्र भइसकेको थियो पार्टीहरूको अगुवाईमा। त्यहाँ पार्टीको शासन आइसकेका थियो। दुनियाँमा कहिले घाम नताम्ने ब्रिटिस साम्राज्यमा राजा संवैधानिक बनाएर चाहिँ दलहरूको शासन सुरु भइसकेका थियो। तर हाम्रो मुलुकमा दलहरूको शासन नेपालका राजा महाराजाहरूलाई कहिले कबुल भयो? सन् 95 सालमा प्रजा परिषदले अधिकारको माग गर्दाखेरि गरे केही पनि थिएन, प्रयास गरेका थिए, कोण सभामा भाषण गरेका थियो। चारजना होनार युवाहरूलाई जनतालाई सार्वजनिक रूपमा भेला गरेर रुखमा झुन्ड्याएर गोली हानेर मार्ने काम भयो। दल खोल्न दिने कुरा त पर छोडिदिनुहोस्, यही भनेर सक्यो। 2007 सालमा नेपालका राजनीतिक दलहरूले मुक्ति सेना गठन गरिकन लडाइँ लडिकन जाने राणा शासनको अन्त्य गरे। भागेर गएका राजा त्रिभुवनलाई ल्याएर गद्दीमा राख्ने काम गरे। जुन राजनीतिक दलहरूले राजा त्रिभुवनलाई ल्याएर गद्दीमा राखे ती दलहरूमाथि राजाले कहिले भरोसा गरेन। 7 साल पछाडि भन्नुहुन्छ भने जति प्रधानमन्त्री भए दलहरूले बनाएको प्रधानमन्त्री होइन, राजाले चुनेका प्रधानमन्त्रीहरूले मात्रै प्रधानमन्त्री बन्ने मौका प्राप्त गरे। चाहे त्यो मोहन शमशेरको कुरा गरिहाल्नुहोस्, चाहे मातृकाको कुरा गरिहाल्नुहोस्, चाहे दिल्ली रमा रेग्मीको कुरा गर्नुहोस्, चाहे टङ्कप्रसादको कुरा गर्नुहोस्, चाहे केआई सिंहको कुरा गर्नुहोस्।
आदि इत्यादि। ती सबै प्रधानमन्त्रीहरू दलका नेता थिए, तर प्रधानमन्त्री बन्नका लागि दलले रोजेका थिएन, राजाले रोजेर प्रधानमन्त्री बनाएको थिए। त्यस अर्थमा त्यो समयको शासन व्यवस्था दलहरूको शासन व्यवस्था होइन, राजाकै शासन व्यवस्था थियो। 7 साल पछाडि 15 सालको चुनाव भयो, नेपाली काङ्ग्रेसले झन्डै 2/3 को समर्थन प्राप्त गर्यो, बीपी प्रधानमन्त्री बने। तर त्यो सरकार र त्यो संसद 2 वर्ष पनि टिकेन। 17 सालमा फेरि राजा महेन्द्रले संसद विघटन गरे, सरकार अपदस्थ गरे, दलहरूमाथि प्रतिबन्ध लगाए र मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने काम गरे। 30 वर्षसम्म राजाको सक्रिय शासन यो मुलुकमा रह्यो। यो मुलुक किन पछाडि पर्यो भनेर भन्दाखेरि त्यही कारणले पछाडि पर्यो। 46 सालमा फेरि जनताले सङ्घर्ष गरिकन राजासँग सम्झौता गरेर संवैधानिक राजतन्त्र कबुल गरिकन दलीय व्यवस्था स्थापना गर्ने काम गरे। राजालाई त्यो संवैधानिक व्यवस्था मन परेन र तपाईँलाई थाहा छँदैछ, खास गरी नेपाल प्रहरीमा कार्यरत व्यक्तिहरूलाई अझ राम्रो गरी थाहा छ। के थाहा छ भनेर भन्दाखेरि माओवादी द्वन्द्वसँग आधुनिक हतियार बोकेका लडाकुहरूसँग लड्नका लागि थोत्रा राइफलहरू पठाएर लड्न पठाउने काम हो। दुनियाँमा कहीँ यस्तो हुन्छ? अत्याधुनिक हतियार बोकेको विद्रोहीसँग लड्नका लागि थोत्रा बन्दुकहरूको साथमा भिड्न पठाउने र एक प्रकारले भन्यो राज्यलाई क्रमशः खुम्च्याउँदै खुम्च्याउँदै जाने खालको काम हो। जोसँग लड्नुपर्नेछ त्यही प्रकारको सरजाम दिन भौनु भनेको के हो त भन्दाखेरि आत्महत्या गर्न पठाउनु हो भन्ने कुरा बुझ्न सकिन्छ। त्यो प्रकारको तरिका प्रयोग गरिकन नेपालमा शस्त्र द्वन्द्वसँग चाहिँ नेपाल प्रहरीलाई भिडाउने काम हो। त्यसको कति क्षति भयो तपाईँ हामी सबैले बुझेकै छौँ। 52 सालदेखि सुरु भएको माओवादी द्वन्द्व के देश विकासको काम गर्ने वातावरण बन्यो त? 10 वर्षसम्म हिंसाको राजनीतिले नेपाली समाज आक्रान्त भयो। त्यो अवस्थामा देश बनाउने वातावरणै बनेन। त्यसको दोष नेपालका राजनीतिक दलहरूलाई दिन मिल्दछ, जसले सबभन्दा ज्यादा प्रहार दियो रे। त्यो समयमा माओवादी हिंसाको शिकार के राजावादीहरू भए? खै उनीहरूले त माओवादीहरूलाई ठाउँ ठाउँमा सेल्टर प्रदान गर्ने काम गरे। उनीहरूको प्रहारको निशानामा को रहे त भनेर भन्दाखेरि राजनीतिक दलका नेता कार्यकर्ता रहे। त्यो समयको दोष भागीदार नेपालका राजनीतिक दलहरूलाई बोकाउन मिल्दछ? मिल्दैन। जब शान्ति प्रक्रिया सुरु भयो, यो मुलुकमा एक दशकसम्म यस्तो सङ्क्रमण काल रह्यो, तपाईँ हामी सबै भुक्तभोगी छौँ। ठाउँ ठाउँमा नारा जुलुस लगाउने, बन्द हडताल गर्ने कतिसम्म भयो त भन्दाखेरि त्यति बेलाको एउटा अञ्चलमा एक महिनामा 22 दिन 25 दिनसम्म यातायात हडताल भयो। 22 दिन 25 दिन यातायात हडताल भएको समयमा देश बन्न सक्दछ? त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो मुलुकमा वास्तवमा विकासको कामको नेतृत्व गर्ने मौका कति बेला प्राप्त भयो त भन्दाखेरि संविधान सभाबाट संविधान जारी भएपछिको परिस्थितिमा, कमरेड केपी ओलीको नेतृत्वको सरकार बनेपछिको परिस्थितिमा यो मुलुकले विकासको यात्रा अगाडि बढाएको थियो। त्यो समय कति हो भनेर भन्दाखेरि आजसम्मको समयको हिसाब किताब गर्ने हो भने 10 वर्ष। यही होइन, यो 10 वर्षको अवधिमा पनि के गरियो त भन्दाखेरि एउटा बलियो सरकार ढाल्नका लागि कति षड्यन्त्र गरियो तपाईँ हामी सबैलाई थाहा छ। तर पनि यही बिचको अवधिमा कति काम भयो भन्ने कुराका सन्दर्भका बारेमा केही तथ्यहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। किन आज जे कुराको बहस गर्ने गरिएको छ त्यो कुराको स्पष्टताले नै हामीलाई यो अभियानमा, यो आन्दोलनमा जुट्नका लागि चाहिँ प्रेरित गर्दछ।
आफू जे काममा लागेको हो त्यसप्रतिको विश्वास आफूमा पैदा भयो भने मात्रै आफ्नो सक्रियता वृद्धि गर्न सकिन्छ भन्ने मान्यतामा विश्वास गर्नुपर्दछ। त्यो विश्वास आर्जन गर्नका लागि केही तथ्यहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले राजावादीहरूको एक प्रकारको स्याहार क्रिया सुरु भएको छ र उनीहरूका नेताहरूले भन्न थालेका छन्, अब त राजा आए आए, के का लागि राजा आउने? राजाको समयको नेपाली समाज के थियो भन्ने कुरा हामीले बुझ्नु पर्दैन। म तपाईँलाई सुनाउन चाहन्छु, 47 सालसम्म नेपाली समाजको अवस्था कस्तो थियो भन्दाखेरि प्रति व्यक्ति आय $200 भन्दा कम थियो। नेपाली जनताको प्रति व्यक्ति आय $200 भन्दा कम थियो। अहिले त्यो $1400 भन्दा माथि पुगेको छ। यद्यपि सन्तोष गर्ने स्थिति होइन, पुगेको छैन। तर राजाका समयमा चाहिँ राम्रो थियो भन्ने कुरा के 200 राम्रो हो, 1400 नराम्रो हो? अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, हाम्रो नेपालको अर्थतन्त्रको आकार, जसलाई कुल गार्हस्थ उत्पादन भनेर भन्ने गरिन्छ, त्यसको आकार कति थियो भनेर भन्दाखेरि जम्मा 3.75 खरब थियो। सबै जनताले गर्ने आम्दानीलाई कुल गार्हस्थ उत्पादन भन्छन्। तपाईँ हामीले गरेको काम पनि सिङ्गो राष्ट्रको आम्दानीका रूपमा जोड्दाखेरि चाहिँ त्यसको सामर्थ्य कति थियो भन्दाखेरि 3.75 खरब थियो। अहिले त्यो कुल गार्हस्थ उत्पादन कति पुगेको छ भन्दाखेरि 57 खरब पुगेको छ। पञ्चायतका जमानामा 3.75 खरबको अर्थतन्त्र चाहिँ बलियो। अहिले लोकतन्त्र गणतन्त्रको अर्थतन्त्र 57 खरब पुगेको छ। यो चाहिँ ध्वस्त बनाए भन्ने कुरा चाहिँ विश्वासयोग्य हुन्छ। त्यस अर्थमा हामी तथ्यको जगमा टेकेर चाहिँ समाजका बारेमा विवेचना गर्न सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर राजाका समयमा हाम्रा जनताका घरमा कति बिजुली बत्ती बल्दा रहेछन् भनेर भन्दाखेरि जम्मा 8% जनताका घरमा बिजुली बत्ती बल्दो रहेछ 47 सालसम्म। आज बिजुली बत्ती बाल्ने जनता परिवारको सङ्ख्या कति पुगेको छ भन्दाखेरि 99% पुगेको छ। परिवर्तन होइन। 8% जनताका घरमा बिजुली बत्ती बल्ने समाज आज 99% घरमा बिजुली बत्ती बल्नेमा रूपान्तरित भइसक्यो। तर गणतन्त्रले के दियो भन्ने प्रश्न खडा गर्न चाहिँ राजतन्त्रको पैरवी गर्ने जमात खडा हुन थालेको छ। हामी कति छोटो समयका बारेमा मात्रै जानकारी राख्दा रहेछौँ भन्ने कुराको एउटा कमजोरी उद्घाटन भएको छ। हाम्रो नेपाली समाजको पुरानो कुरा सम्झिने बानी चाहिँ अत्यन्त कमजोर रहेछ। तत्कालका समस्यालाई भीमकाय ठान्ने, पुराना समयका पीडाहरू चाहिँ बिर्सने, यो खालको तरिका रहेछ। एउटा रोचक प्रसङ्ग म तपाईँलाई सुनाउन चाहन्छु। एकजना भूतपूर्व गोर्खा सैनिकले आफ्नो सेनामा काम गर्दाको समयको एउटा प्रसङ्ग सुनाउनु भएको मलाई मन परेर म तपाईँलाई सुनाउन चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि, हामी सँगै कुनै मोर्चामा काम गरिरहेका बेलामा विदेशबाट आएका जवानहरू चाहिँ पढे लेखेका जवान थिए, हामीले त पढ्ने मौकै पाएनौँ। बुझ्नुभयो? के कारणले पढ्ने मौका पाएनौँ त भनेर भन्दाखेरि हाम्रो समाजमा राजा महाराजाहरू सामन्तहरू जसले शासन गर्ने गर्दथे उनले जनताका छोराछोरीले पढे भने मेरो शासन कमजोर हुन्छ भन्ने मान्यताका आधारमा पढ्ने मौकै दिएन। सत्य यो होइन। नेपालले पढ्ने मौका प्राप्त गर्न थालेको कहिलेबाट भनेर भन्दाखेरि 7 सालको क्रान्ति पछाडि मात्रै। त्योभन्दा पहिले त पढ्नका लागि श्री 3 महाराजकोमा निवेदन गरेर अनुमति प्राप्त गरेपछि मात्रै जनताका छोराछोरीले पढ्ने मौका पाउँथे। जनताका छोराछोरीले त पढ्ने मौकै प्राप्त हुँदैन थियो। हुने खानेहरूका सन्तानले मात्रै अनुमति प्राप्त गरेर पढ्ने चलन थियो। कसका कारणले? त्यो समाज अँध्यारो समाज, जनतालाई चाहिँ अक्षर चिन्ह नदिने समाज, के पार्टीको शासन थियो र? त्यो समाज त यिनै राजा महाराजाहरूको शासनमा जनतालाई अँध्यारोमा राखेका हो नि। त्यही समयमा आज विकसित भनेका मुलुकका जनताले पढ्ने मौका प्राप्त गरिसकेका थिए। त्यही भएर उनीहरू अगाडि बढे। हामीले त्यो मौका पाएनौँ, त्यस अर्थमा हामी पछाडि पऱ्यौँ। त्यस अर्थमा हामीलाई पछाडि पार्ने को हुन् त भन्दाखेरि हिजोका शासकहरू जसले स्कुल खोल्ने कुरालाई समस्या ठाने, रेडियो टेलिभिजनलाई समस्या ठाने। पञ्चायतका जमानामा के हुन्थ्यो? एउटा रेडियो राख्न लाइसेन्स चाहिन्थ्यो, यही होइन। आज देश दुनियाँका समाचार तपाईँ मोबाइलमा हेर्न थाल्नु भएको छ। हिजो राजाका शासनमा रेडियो सुन्न लाइसेन्स लिनुपर्ने, लाइसेन्स लिएकाले मात्र रेडियो सुन्न पाउने, त्यो अँध्यारो समाजको अगुवा आज समाजलाई ललकार्दैछ। यस्ता कुराहरूप्रति हामी जागरुक र सचेत हुनुपर्छ, पर्दैन? अवश्य पर्दछ। र म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको जमानामा दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक कुन हो त भन्दाखेरि नेपाल हो। नेपालले फर्पिङ जलविद्युत आयोजनाका माध्यमबाट बिजुली सबभन्दा पहिले बाल्यो। त्यो बिजुली राणाहरूको दरबारका लागि मात्रै थियो, जनताका लागि थिएन। पञ्चायतको अन्त्यसम्म बिजुली कति बलिया रहेछ भनेर भन्दाखेरि, कति उत्पादन भएर रहेछ भन्दाखेरि 47 सालसम्म जम्मा 250 मेगावाट बिजुली उत्पादन भएर रहेछ। आज नेपालमा बिजुली उत्पादन कति भएको छ? 3400 मेगावाट बिजुली उत्पादन भएको छ। तर यो पर्याप्त होइन, अझ धेरै गर्न सकिन्छ। नेकपा एमालेको नेतृत्वको सरकार लगातार भएको भए आज हामी कम्तीमा पनि 5000 6000 मेगावाट बिजुली उत्पादन गरिसकेका हुन्थ्यौँ। त्यो योजना, त्यो लक्ष्य बोकेर हामी हिँडेका थियौँ। सरकार परिवर्तनका कारणले गर्दाखेरि त्यो यात्रामा अवरोध आयो। काम गर्नेलाई अवरोध गर्ने, काम गर्न नसक्नेहरूको प्रशंसा गर्ने कुरा स्वीकार्य हुन सक्दछ। नेपाली समाजमा राजा महेन्द्रलाई विकासप्रेमी राजा भनेर भन्ने गरिन्छ। महेन्द्रका पालामा के भयो भनेर भन्दाखेरि दुईटा ठुला काम भयो। कोदारी राजमार्ग बनाउन थाल्यो चीनसँगको सडक सञ्जाल जोड्नका लागि, र विदेशीहरूको सहयोगमा, आफ्नो खर्चमा होइन, विदेशीहरूको सहयोगमा पूर्व पश्चिम राजमार्ग बनाउन सुरु गरियो। त्यस अर्थमा कतिपयले महेन्द्रको जय जयकार कानुन गर्ने गर्दछन्, विकास प्रेमी राजा भन्दछन्। त्यो सडक कति बनेको थियो महेन्द्रका पालामा भन्दाखेरि हामी काठमाडौँ आउँदाखेरि म समेतले यात्रा गर्दाखेरिको सन्दर्भको म तपाईँलाई सम्झना सुनाउन चाहन्छु। हेटौँडाबाट चाहिँ बाहिरको बाटो भन्ने चलन थियो, अनेक घुम्ती पार गरेर चाहिँ यात्रा गर्नु पर्दछ। सत्य त्यही हो नि। पश्चिम नेपाल त यातायातसँग जोडिएकै थिएन। बौद्ध आउँदासम्म पनि पश्चिम नेपालमा यात्रा गर्नु पर्यो भने के गर्नु पर्दथ्यो भने इन्डिया भएर जानु पर्दथ्यो, कैलाली कञ्चनपुर। तपाईँहरूमध्ये कतिपयले त्यो यात्रा पनि गर्नुभयो होला भन्ने मलाई लाग्दछ। कैलाली कञ्चनपुर कोही हुनुहुन्छ भने 46 सालभन्दा पहिले यात्रा कसरी गर्नुहुन्थ्यो भन्दाखेरि नेपाल टु नेपाल भने चाहिँ सडकबाट यात्रा गर्न सम्भव थियो, इन्डियाबाट यात्रा गर्नु। कर्णाली प्रदेशमा त बाटो पुगेकै थिएन, जम्मा जम्मी सुर्खेतसम्म बाटो पुगेको थियो। अहिलेको कर्णालीलाई हेर्ने हो भने यही होइन र। राजाका पालामा सडक कति बनाएर रहेछ भनेर भन्दाखेरि जम्मा 8000 किलोमिटर सडक बनाएर रहेछ। विकास प्रेमी नेता भए त्यो महेन्द्रका पालामा होइन, वीरेन्द्रका पालामा सबै जोड्दाखेरिको सडक कति भन्दाखेरि जम्मा जम्मी 8000 किलोमिटर। अहिले नेपालमा सडक सञ्जाल कति छ त भन्दाखेरि 1,10,000 किलोमिटर। 8000 किलोमिटर सडक बनाउने राजाहरू चाहिँ विकास प्रेमी राजा वीरेन्द्रका पालामा भन्नुहुन्छ भने विकासको मूल फुटाउने त नारै थियो, मूल फुट्या फुटे, तर कति बन्यो त सडक भन्दाखेरि जम्मा 8000 किलोमिटर। अहिले केही 1,10,000 किलोमिटर सडक बन्यो, गणतन्त्रले के दियो भनेर चाहिँ नारा लगाउनेहरू नारा लगाइराखेका छन्, हामी सुनिराखेका छौँ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, हामीले तथ्यको जगमा अब जनतालाई जागरुक बनाउनु पर्दछ। हामी नेपालीको औसत आयु त्यो समयमा कति थियो भनेर भन्दाखेरि मान्छेको जीवनमा कति परिवर्तन आयो भन्ने कुराको हिसाब किताब गर्ने भने केबाट आकलन गर्ने भन्दाखेरि मान्छेको बाँच्ने औसत उमेरबाट तुलना गर्नुपर्दछ। पञ्चायतको जमानामा 47 सालसम्म नेपालीहरूको औसत बाँच्ने आयु कति थियो भनेर भन्दाखेरि जम्मा 54 वर्ष थियो। सरदर बाँच्ने उमेर कति थियो भनेर भन्दाखेरि 54 वर्ष थियो। अहिले नेपालीहरूको औसत आयु कति छ भन्दाखेरि 72 वर्ष पुगेको छ। समाजमा केही नभइकन मान्छे दीर्घ जीवन बाँच्न सक्दछ। समाजमा केही पनि भएको छैन भन्ने तर चाहिँ औसत आयु घटेर चाहिँ 54बाट 72 वर्ष पुगिसक्यो भन्दाखेरि हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि यो समाज लोकतन्त्रका समयमा परिवर्तन भइराखेको छ र विकास र प्रगतिको पथमा अगाडि बढिराखेको छ। तर हाम्रो आवश्यकताका हिसाबले भन्ने हो भने यो पर्याप्त छैन, सन्तोष गर्नुपर्ने स्थिति छैन, योभन्दा धेरै गर्नुपर्दछ। यो हाम्रो मान्यता हो। त्यस अर्थमा हामी आफैले के भनेका छौँ भन्दाखेरि यो मुलुकमा जति विकास गर्नुपर्दथ्यो विकास किन गर्न सकेनौँ भनेर भन्दाखेरि हामीले भनेका छौँ राजनीतिक स्थायित्वको अभावमा विकास रोकिएको छ, अवरुद्ध भएको छ। जुन गतिमा काम गर्नु पर्दथ्यो काम गर्न सकिएको छैन। म तपाईँलाई हाम्रा छिमेकीहरू जसले विकासमा तीव्रता हासिल गरेका छन् उनीहरूसँग नेपालको अवस्थाको तुलना गर्न चाहन्छु। हाम्रो छिमेकी चीन आज विश्वको पहिलो अर्थतन्त्र बन्ने दिशामा अगाडि बढिरहेको छ। हाम्रो छिमेकी भारत विश्वको चौथो अर्थतन्त्र बन्ने दिशामा अगाडि बढिरहेको छ। यिनीहरूको अवस्था के छ भनेर भन्दाखेरि भारतमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, लगातार तेस्रो कार्यकाल सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, लगातार तेस्रो कार्यकाल नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। त्यही समयमा हाम्रो मुलुकमा कति सत्ता समीकरण फेरिए, कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति मुख्यमन्त्री फेरिए, हिसाब किताब गर्न सक्ने स्थिति छ। देश किन बनेन भन्दाखेरि यही कारणले बनेन। देश बनाउने हो भने अब राजनीतिक स्थायित्वको दिशामा जानु जरुरी छ। राजनीतिक स्थायित्वको दिशामा जानका लागि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। र कुनै पनि मुलुकमा राजनीतिक दल बलियो हुनका लागि तीनवटा कुरा आवश्यक हुने गर्दछ। भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। हाम्रो पार्टी अध्यक्ष जस्तो नेपाली समाजलाई गहिरो गरी बुझेको, अन्तर्राष्ट्रिय समुदायसँग आँखामा आँखा जुधाएर संवाद गर्न सक्ने, नेपालको विकासका बारेमा स्पष्ट दृष्टिकोण प्रस्तुत गर्न सक्ने नेता अरू कुनै पार्टीको छ र? छैन। त्यस अर्थमा यो पार्टीसँग त्यो सामर्थ्य छ, देश निर्माणको सामर्थ्य, जनतालाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने सामर्थ्य छ। तर त्यो नेतृत्वलाई कमजोर पार्नका लागि भइरहेका घेराबन्दीहरू त जो सक्षम छ त्यसैमाथि प्रहार भइरहेको छ, जो सक्षम छ त्यसैलाई बदनाम गर्ने कोसिस भइरहेको छ। अहिले के भन्न थालेको छ? भ्रष्टहरूको सरकार, भ्रष्टहरूको संरक्षक प्रधानमन्त्री भनेर चाहिँ भ्रम सिर्जना गर्ने प्रयत्न भइरहेका छ। जब कि म तपाईँलाई सुनाउन चाहन्छु, आफ्नो शेष पछाडि सम्पूर्ण सम्पत्ति राज्यका नाममा हस्तान्तरण गर्ने एक मात्र नेपालको शीर्ष नेता कोही हो भने त्यो केपी ओली हो, जसले आफ्नो सम्पूर्ण सम्पत्ति आफ्नो शेष पछाडि राष्ट्रका नाममा हस्तान्तरण गर्ने काम गर्नुभएको छ। त्यसमाथि प्रहार छ। दोस्रो विषय, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि बलियो राजनीतिक दलको आवश्यकता पर्दछ।
External political party. यो देशमा नेकपा एमाले जस्तो सुसङ्गठित कार्यकर्ताहरू भएको, अनुशासित कार्यकर्ताहरू भएको पार्टी अरू कुनै छ र? त्यस अर्थमा यो पार्टीले नगर्दा अरू पार्टीले गर्छन् भनेर विश्वास र भरोसा गर्न सकिन्छ? सकिँदैन। यो देश बनाउँछ भने यही पार्टीले बनाउँछ भन्ने कुरामा दृढ विश्वास राखेर हामी अगाडि बढ्नुपर्दछ। जुन पार्टीसँग यो दुईवटा सामर्थ्य छ त्यो पार्टीले नै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सक्दछ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, अब यो मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने काम गर्नुपर्दछ। हामीले पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा भव्य समारोहका बीचमा एउटा सङ्कल्प गर्यौँ, अठोट गर्यौँ र भन्यौँ अब हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नेछौँ। र त्यसैको योजना अन्तर्गत हामीले वार्षिक आयोजना तर्जुमा गरेका छौँ। निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक आयोजना र त्यो वार्षिक आयोजना कार्यान्वयनको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट के हो त भन्दाखेरि पार्टी सम्बद्ध हाम्रा जनसङ्गठनहरू हुन्। पार्टीको जनाधारलाई विस्तार नगरिकन निर्णायक शक्ति निर्माण हुन सक्दैन। पार्टीको जनाधारलाई विस्तार गर्ने कुराको महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि तपाईँहरू पनि हो। तपाईँहरूले सिङ्गो भूतपूर्व सैनिक र प्रहरीका बीचमा कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु भयो भने नेपाली जनमतलाई ध्रुवीकरण गर्ने कुरामा, पार्टीका पक्षमा गोलबन्द गर्ने कुरामा निर्णायक भूमिका खेल्न सक्नुहुन्छ। त्यस अर्थमा यो अधिवेशनका माध्यमबाट तपाईँहरूले त्यो योजनाका साथ, त्यो आत्मविश्वासका साथ आफ्नो नीति कार्यक्रम तयार गर्नुपर्दछ, विगतका कामहरूको समीक्षा गर्नुपर्दछ, आगामी दिनहरूलाई विगतको कामको समीक्षाको जगमा दिशानिर्देश गर्ने काम गर्नुपर्दछ र भविष्यमा खास गरी अब बन्ने नेतृत्व मिसन 84लाई समेत सफल पार्ने कामको अगुवाई गर्ने नेतृत्व भएका कारणले गर्दाखेरि सक्षम, जुझारु, गतिशील र एकताबद्ध नेतृत्वको टिम निर्माण गर्ने कुरामा तपाईँहरू सफल हुनुहुनेछ। र म तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु, अधिवेशन भनेपछि नेतृत्व निर्वाचन गर्ने कुरा एउटा महत्त्वपूर्ण पक्ष हो। र कतिपयलाई के लाग्दछ भन्दाखेरि निर्वाचन भन्ने बित्तिकै चाहिँ ब्यालेट बक्स थाप्नै पर्दछ भन्ने होइन। सहमति पनि लोकतन्त्रको अत्यन्त उच्चतम रूप हो। र म के ठान्दछु भन्दाखेरि तपाईँहरू जस्तो एउटा अनुशासनमा बसेको अनुभवी जमातहरू सङ्गठित भएको संस्थाभित्र सर्वसम्मत नेतृत्व निर्वाचित गर्ने कुरामा तपाईँहरूले योगदान गर्नुहुनेछ र बन्ने नेतृत्वलाई अत्यन्त एकताबद्धताका साथ, ऐक्यबद्धताका साथ काम गर्ने हौसला प्रदान गर्नुहुनेछ। र त्यो नेतृत्वको अभियानमा हामी नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने अभियानमा देशभरि अगाडि बढ्नेछौँ र सफलता हासिल गर्नेछौँ। यही शुभकामनाका साथ यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।